पहिलो प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला साथीहरू, घाम बिहान झुल्किन्छ भने मान्छे कहिले झुल्किन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ लामखुट्टे लागेको समयमा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ साथीहरू, ध्यान दिएर सुन्नुहोला। मेरो प्रश्न यस प्रकारको छ, उत्तर के हो? साथीहरू, तपाईहरुले दिमाग लगाउने बेला भएको छ। मेरो प्रश्न यस प्रकारको छ, उत्तर के हो? साथीहरू, यसको सही उत्तर रहेको छ चार दिशा मध्ये एक दिशा, नर्थ डाइरेक्सन। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, भैँसीमा पाइने खसीमा नपाइने चिज के हो? साथीहरू, तपाईहरुले दिमाग लगाउने बेला भएको छ। भैँसीमा पाइने तर खसीमा नपाइने चिज के हो? साथीहरू, यसको सही उत्तर रहेको छ ख अक्षर। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, त्यो कुन चिज हो जुन बिहेपछि कुनै केटीहरूको लामो हुन्छ भने कुनै केटीहरूको छोटो हुन्छ? साथीहरू, तपाईहरुले फेरि पनि दिमाग लगाउने बेला भएको छ। त्यो कुन चिज हो जुन बिहेपछि कुनै केटीहरूको लामो हुन्छ भने कुनै केटीहरूको छोटो हुन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ थर, कास्ट। त्यस्तै गरी साथीहरू, यो अति नै रमाइलो प्रश्न रहेको छ। प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। तपाई हामी सबैले त्यो के चिज हो जुन जन्मिनुभन्दा अगाडि पनि खान्छौँ र मरेपछि पनि खान्छौँ? साथीहरू, यसको सही उत्तर रहेको छ अन्डा र कुखुरा। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, मसँग समुद्र छ तर पानी छैन, ल भन्नुहोस् म को हुँ? प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। मसँग समुद्र छ तर पानी छैन, ल भन्नुहोस् म को हुँ? साथीहरू, यसको सही उत्तर रहेको छ नक्सा, म्याप। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, त्यो कुन चिज होला जुन विश्वको सबै मानिसहरूले एकै पटक गर्ने गर्दछ? साथीहरू, यसको सही उत्तर रहेको छ उमेर बढ्ने काम। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, त्यो कुन चिज हो जुन आफ्नो हो तर अरूले बढी प्रयोग गर्छ? साथीहरू, यसको उत्तर आउँछ भने कमेन्ट गरिदिनु होला। साथीहरू, यसको सही उत्तर रहेको छ नाम।
साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, संसारको सबैभन्दा पातलो वस्तु के हो? प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। संसारको सबैभन्दा पातलो वस्तु के हो? यसको सही उत्तर हुन्छ साबुनको फिज। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, पूर्वतिर फर्केको गाईको पुच्छर कतातर्फ फर्केको हुन्छ? साथीहरू, प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। पूर्वतर्फ फर्केको गाईको पुच्छर कतातर्फ फर्केको हुन्छ? यसको सही उत्तर हुन्छ भुइँतिर। साथीहरू, यो प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ? प्रश्नलाई फेरि पनि, मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ? यसको सही उत्तर हुन्छ टाउको ठुलो हुनेले। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, म सुन्दिन पनि बोल्दिन पनि तर म सधैँ सत्य बोल्छु, ल भन्नुहोस् म को हुँ? साथीहरू, यसको सही उत्तर हुन्छ ऐना। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, त्यो कुन जनावर हो जसले आकाशतर्फ हेर्न सक्दैन? त्यो कुन जनावर हो जसले आकाशतर्फ हेर्न सक्दैन? साथीहरू, यसको सही उत्तर हुन्छ सुँगुर। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, के कुराले केटीहरूलाई महिला बनाउँछ? के कुराले केटीहरूलाई महिला बनाउँछ? साथीहरू, यसको सही उत्तर हुन्छ उमेरले।
त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, एउटा कपडा सुक्न 10 मिनेट लाग्छ भने 10वटा कपडा सुक्न कति मिनेट लाग्छ? साथीहरू, यसको सही उत्तर हुन्छ 10 मिनेट नै। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, पोखराको बीचमा के छ? साथीहरू, तपाईहरुले दिमाग लगाउने बेला भएको छ, पोखराको बीचमा के छ? साथीहरू, यसको सही उत्तर हुन्छ ख अक्षर। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, पानी परेको बेलामा नेपालको प्रधानमन्त्रीले कस्तो छाता ओढ्ने गर्दछ? प्रश्नलाई फेरि पनि ध्यान दिएर सुन्नुहोला। पानी परेको बेलामा नेपालको प्रधानमन्त्रीले कस्तो किसिमको छाता ओढ्ने गर्दछ? साथीहरू, यसको सही उत्तर हुन्छ भिजेको छाता। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, एउटा त्यस्तो जिल्लाको नाम भन्नुहोस् जसको बीचको अक्षर झिक्यो भने अर्को जिल्लाको नाम बन्छ। साथीहरू, यसको सही उत्तर हुन्छ बाजुरा, जसको बीचको अक्षर झिक्यो भने बारा जिल्लाको नाम बन्छ। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, एउटा आँखाले 5 कोस टाढासम्म देख्न सक्दछ भने दुवै आँखाले कति कोस टाढासम्म देख्न सक्दछ? साथीहरू, यसको सही उत्तर हुन्छ 5 कोस। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एकातर्फ 1 केजी रुवा र अर्कोतर्फ 1 केजी फलाम राख्यो भने कुनको तौल बढी हुन्छ? यसको सही उत्तर हुन्छ यिनीहरूको वजन बराबर हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एउटा त्यस्तो फलको नाम भन्नुहोस् जसलाई उल्टो पारेर पढ्यो भने एउटा देशको नाम बन्दछ। साथीहरू, यसको उत्तर आउँछ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।